हेलो एभ्रिवान, फेरि पनि मैले फ्रुट्सकै बारेमा केही इन्फर्मेसनहरू लिएर आएको छु। यसपालो चाहिँ मैले किडनीमा समस्या देखिएको पेसेन्टहरूको लागि, चाहे क्रोनिक किडनी डिजिजको पेसेन्ट होस् या एन्ड स्टेज रिनल डिजिजको पेसेन्ट होस्, उहाँहरूको लागि मैले कुन कुन फ्रुट्स खान सकिन्छ भनेर सानो इन्फर्मेसन लिएर आएको छु। अनि त्यो फ्रुट्सहरूमध्ये सबभन्दा बेस्ट भनेको एप्पल हो, स्याउ। किडनीको बिरामीहरू चाहे डायलिसिसमा हुनुहुन्छ या डायलिसिसमा हुनुहुन्न, उहाँहरूले स्याउ चाहिँ मजाले जति मन गर्छ त्यति चाहिँ खान सकिन्छ। दोस्रो फल चाहिँ पिच हो, आडु। यी फलहरूको शरीरमा धेरै फाइदाहरू छन्, प्लस किडनीको लागि पनि इनिसियल स्टेजमा हैन, सुरु सुरुको जुन क्रोनिक किडनी डिजिज पहिलो स्टेज, दोस्रो स्टेज, तेस्रो स्टेजतिर यो फलहरूको छुट्टै किडनीमा पनि बेनिफिट छ। त्यसकारण सेकेन्ड फ्रुट जुन छ सजिलै हाम्रो किडनीमा समस्या देखिएको बिरामीहरूले खान सक्नुहुन्छ, त्यो फ्रुट चाहिँ आडु हो, पिच। तेस्रो चाहिँ इभन वाटरमेलन, तरबुज या खरबुजा पनि किडनीको बिरामीहरूले खान सक्नुहुन्छ। तर एउटा कुरो चाहिँ के ख्याल गर्नुपर्छ वाटरमेलन खानुभन्दा अगाडि कि किडनीको बिरामीहरूको पिसाबको मात्रा चाहिँ कम भइसकेको हुन्छ, त्यही भएर उहाँहरूले पानीलाई अलिकति दिमागमा राखेर चाहिँ वाटरमेलन या तरबुज खानुपर्छ। तेस्रो फ्रुट चाहिँ, बल्कि चौथो फ्रुट चाहिँ पाइनएप्पल हो। पाइनएप्पल पनि सजिलै खान सकिन्छ किडनीको रोग बिरामीहरूले। प्लस पाँचौँमा त्यो लेमन वाटर, निम्बु पानी, लेमन वाटर जुन छ कागतीको हैन शरबत, त्यो पनि मजाले पिउन सकिन्छ किडनीको बिरामीहरूले। बशर्ते कि एउटा ख्याल के गर्नुपर्छ कि त्यो कागती पानीमा नुन चाहिँ बढी नहोस्, किनभने नुन बढी भयो भने तिर्खा बढी लाग्छ अनि पानीको मात्रा शरीरमा बढ्ने चान्स चाहिँ बढ्छ है। छैठौँ फ्रुट चाहिँ किडनीको रोगीहरूले खान सक्ने चाहिँ बेरिज हो हैन। त्यसमा हजुरहरूलाई भनिदेऊ कि ब्लुबेरिज अनि त्यो स्ट्रबेरिजहरू सजिलै खान सकिन्छ है। अनि अन्तिममा चाहिँ अङ्गुरलाई पनि सजिलै खान सकिन्छ है। अङ्गुर खाँदा पनि किडनीको बिरामीहरूको लागि केही समस्या देखिएको छैन। त्यसकारण यी 5-6 वटा फ्रुट्समा जेनरली हेर्दाखेरि पोटासियम र फस्फोरसको कन्टेन्ट्स कम भएको हुनाले यी फ्रुट्सहरू किडनीमा समस्या देखिएको या डायलिसिस भइरहेको या डायलिसिस नभएको बिरामीहरूलाई चाहिँ खान सक्नुहुन्छ है। ल, यो इन्फर्मेसनसँगै फेरि अर्को भिडियो म नेक्स्ट लिएर आउँछु है। ल, हस्, धन्यवाद।